गाइस, के छ मेरो केटाहरूको हालखबर? धेरै दिनपछि आइयो अब ब्लगमा, धेरै कोइन गाइस। अब म नेक्स्ट राइडिङमा निस्किरहेको छु। अब कता निस्किरहेको छु अहिले त भन्दिनँ म। आज कुन हो, शनिबार हो। सोमबार चाहिँ म राइडिङमा निस्किरहेको छु यहाँबाट, घरबाट सोमबार चाहिँ निस्किन्छु। अहिले त आज के के गर्छु सब रेडी बेडीको, साइकल रेडी गर्नु पऱ्यो, यताउति रेडी गर्नु पऱ्यो नि। आज के कस्तो रेडी गर्छु सब कुरा तपाईँलाई आज भन्छु, ठिक छ? म गएको अब ठ्याक्कै साइकल बनाउन, अब साइकल बनाएपछि तपाईँलाई भेट्छु, ठिक छ? पिसाटमा बेप्स। गाइस म आइसकेको छु अब साइकल बनाउन मेरो घोगा दाजुकोमा। यसलाई सबले घोगा भनेर चिन्छ हाम्रो भद्रगुडे इलाकामा नि, के भन्न सक्नुहुन्छ। मेरो साइकलको दशा, अब साइकलमा खर्च लाग्छ अरे 1200 रुपियाँ खर्च, चिलचिलाएर 1200 रुपियाँ साइकल। के लामो थियो, के भएको यार, टेन्सन लागिसकेको छ साइकलमा यार। अब साइकल बिना एक सास पनि चल्दैन, यति माया गर्छु। सबले आफ्नो गर्लफ्रेन्डलाई गर्छ, म त आफ्नो साइकललाई गर्छु यार। गर्लफ्रेन्ड हुनु पऱ्यो नि त, मेरो गर्लफ्रेन्ड मेरो साइकल हो यार दोस्त। के गर्नु गाइस, अब साइकल बनाउने अनि सोचौँला के हुन्छ कसो हुन्छ, बुझ्नुभयो? रे थोडा माया से मानो रे, माया से, यी मेरो गर्लफ्रेन्ड हो यार।
इसका कोही गोरे
यार गाइस यसलाई भन्दैछु बिस्तारै काम गऱ्यो यार, माया लाग्दैछ यार। ठोक पिटा गरेर साइकल बाँस बनाइदिन्छ। अब हेरौँ मिलाइदिन्छ, साइकल बनाइदिन्छ राम्रोसँग। 1200 रुपियाँ चुलचुला कमाएँ साइकल, के गर्नु, गर्नै पर्छ तपाईँहरूको लागि। ब्लग चाहिरहेको छ तपाईँहरूलाई। ल गाइस साइकल बनेपछि तपाईँलाई भेट्छु ल, इन्साल्लाह।
गाइज तपाईँलाई के भनौँ, दाइले भनौँ हामीलाई भनौँ कि भाइ यो साइकल बन्न त टाइम लाग्छ। मैले ठिक छ दाइ, कति टाइम लाग्छ भाइ भने 1 घन्टा लाग्छ, 1 घन्टापछि आऊ मलाई भनौँ। ल दाइ ठिक हुन्छ, 1 घन्टापछि हामी आउँछु। त्यसपछि हामी बाइक लियौँ, बाइक लिएर हिँड्यौँ, कहाँ कता इन्डिया बोर्डरतिर हामी हिँड्यौँ। त्यसपछि गएँ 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 सिधै गएँ, मेचीको पुलको नजारा लिँदै गएँ, भ्यू हेर्दै गएँ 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 गएँ। त्यसपछि आयो तपाईँको नेपाल प्रहरी बिट आयो अगाडि, ट्याक्कै अगाडि नेपाल प्रहरीको बिट आयो। हामी यहाँबाट सिधै बाइक स्लो गरेर लगेपछि त्यसपछि हामी पुगेँ इन्डिया बोर्डर। इन्डिया बोर्डर पुगेपछि यताउति भयो, चेकसेक गऱ्यो, नागरिकता सागरिकता चेक गऱ्यो। त्यसपछि हामी गइहाल्यो सिधै इन्डिया बजार। इन्डिया बजार भनेको गलगलिया बजार पुगेँ। त्यसपछि यताउति झन्डा खोजिरहेको छु यार, झन्डा भेटेको छैन, झन्डा भेटेको छैन यार, तनाव लागिसकेको थियो कहाँ।
फाइनल गाइस हामी यहाँ के भन्छ त्यो गलगलिया बजार आइसकेको छौँ।
ए फ्ल्याग देखा नि, झन्डा नि कहाँ मिल्यो भाइ इधर? आगे हो।
छैन?
कि त दिल्ली फाइनली बल्ल भेटेँ यार।
फेरि
अब छ कि छैन त्यो पनि टुङ्गो छैन यार। ए इन्डियामा बसिरहेको मान्छेहरू इन्डियाको फ्ल्याग युज गर्दैन त के भनौँ यस्तो मान्छेहरू यार। इन्डियाको फ्ल्याग त हाम्रो त हरेक ठाउँमा पाइन्छ यार। तनावै छ इन्डियाको फ्ल्याग लिन पनि यार दोस्त।
चरौँ त यहाँ यसरी
नचिन्दैछु
दोकानमा राम्रै छ देख्दा। ल अङ्कल मिल गया, धन्न मिल गया हो।
अहिले बन्द भयो। So
एकछिन
guys finally इन्डियाको फ्ल्याग लिइसकेको छु मैले। फाइनली गाइस लिइसकेको छु इन्डियाको फ्ल्याग। उधरै नै मेरो पास रुपियाँ होगा सर।
100 रुपियाँ मोड छैन
छ छ भयो। 80 रुपियाँ भयो। ए
भयो।
सो गाइस फाइनली भेट्यो, फाइनली यार। धेरै लामो सफरको बाद भेट्यो यार। इन्डियामा लास्ट गाह्रो छ इन्डिया फ्ल्याग लिन यार। ल समात्यो। सो गाइस यार दोस्त के भनौँ तपाईँहरूलाई यार, मेरो कति पैसा खर्च भयो, 2000 रुपियाँ खर्च भयो जम्मा। बहुत खर्च भयो यार। लामो जस्तो नि यो इन्डियाको फ्ल्याग छ नि, इन्डियाको फ्ल्याग यो छ नि, इन्डियाको फ्ल्याग, जो छ नि इन्डियाको फ्ल्याग, यो फ्ल्याग नि यार पुरा मुस्किलले भेटा यार, पाउनै मान्दैन यार। इन्डियामा भएर नि इन्डियाको मान्छेहरू उल्टो बोकेछु, यो फ्ल्याग मान्छेहरू बोक्नै सकेन क्या, बोक्नै पाएन क्या। यस्तो भएर थियो क्या, म भेट्दै भेटिनँ क्या। कस्तो हार गर्दा गर्दा एक डेढ घन्टा गर्दा गर्दा एउटा दोकानमा बल्ल तल्ल मैले भेटेँ नि। यो भेटेपछि अनि मैले एक्सपेन्सिभ अर्को के लिएर आएँ त्यहाँ जानेको लागि राइडिङ, म चप्ली लिएर आएँ क्या। चप्ली चाहिँ कस्तो छ त्यो भनिदिनु त। मेरो यो चप्ली लिएर आएँ। सो गाइस हेलो, म यहाँ छु, ह्यान त्यान गफ हानिदिएको। यो चप्ली पनि महँगो लिएँ यार, यो चप्ली पनि यार महँगो लिएँ, चप्ली लिएँ। अनि बहुत खोजेँ, भेट्दै भेटेँ, म त छोडिदिएको त आशै मारिदिएँ। इन्डियाको मान्छे भएर मा चाहिँ आफ्नो देशको फ्ल्याग राख्न सक्दैन, झन्डा राख्न सक्दैन, यस्तो गाँडै मारे मान्छेहरू छ। सो गाइस धेरै के होइन, अब भोक लागिरहेको छ, जान्छु चाउचाउ पकाउँछु अनि खान्छु। ल गाइस भेट्छु अब तपाईँलाई बनाउने बेलामा। ल बाई। सो गाइस भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म अब निक्लिरहेको छु तपाईँहरूको लागि सिलगढी ब्लग। मन्डे निस्किरहेको छु, अब सटरडे हो, मन्डे म निस्किँदैछु। Waiting for you, okay.